तपाईँलाई स्वागत गर्न चाहन्छु आजको दिन। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, हामी हृदयबाट तपाईँलाई पनि हामी हाम्रो परिवारमा स्वागत गर्न चाहन्छौँ। यो संसार पतित संसार हो। जब कोही मानिस यो संसारमा जन्मिन्छ नि, बाइबलले भन्छ मानिस दुःखको निम्ति जन्मिन्छ, किनभने यो संसार अहिले हाम्रो घर होइन। हामीलाई परमेश्वरले टेम्पोररीको लागि पठाउनु भएको छ। तर टेम्पोररीको लागि पठाउनु भएको छ भन्नु बित्तिकै पछि जब हामी स्वर्गीय जान्छौँ, त्यस पछाडि आउने ठाउँ फेरि यो संसारै हो। बुझ्दै हुनुहुन्छ? मानिस जातिको लागि एउटा बाँच्ने ठाउँ, मानिस जातिको लागि सबैभन्दा एउटा सुटेबल ठाउँ चाहिँ यो प्लानेटमा न त मार्स हो, न त जुपिटर हो, न त कुनै पनि अरू प्लानेट हो, मात्र परमेश्वरले यो अर्थ दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि बाइबलले भन्छ यो परमेश्वरले यो पृथ्वी चाहिँ मानिस जातिको लागि उहाँले दिनुभएको छ। तर जब पतित संसार भयो, मानिसले पाप गर्यो, त्यस पछाडि उसले आफ्नो अधिकार शैतानलाई बेचेको छ। तर सुन्नुहोस् प्रिय, जबसम्म यो संसारमा नि जसको यो संसार हो उहाँ मालिक आउनुहुन्न नि, तबसम्म संसार यस्तै नै हुन्छ। त्यो भन्नु बित्तिकै फेरि हाम्रो जीवन पनि नाजुक हुन्छ, मैले भन्नु खोजेको होइन। तपाईँलाई थाहा छ यो पृथ्वी कसको रे? परमेश्वरको हो। तर अहिले संसारको देवको यो हातमा परेको छ। तर प्रभु येशूले त्यो शैतानलाई, त्यो देवलाई उहाँले जितिसक्नु भएको छ, उहाँले विजय गरिसक्नु भएको छ। तर विजय गरेको छ भन्नु बित्तिकै परमेश्वरले आफ्नो हातमा यो संसार पूर्ण रूपमा उहाँले पाउनु भएको छैन। फर इक्जाम्पल, उदाहरणको लागि अस्ति इलेक्सनमा कसले जित्यो थाहा छ? जो बाइडेन हारेको छ, डोनाल्ड ट्रम्पले जितेको छ। तर डोनाल्ड ट्रम्पले जिते भन्दैमा उसको हातमा कुनै पनि हरेक कुराहरू अधिकार आएको छ? छैन। स्टिल जो बाइडेनको हातमा छ। तर जब समयको पूर्णता आउँछ, जब समय आउँछ, त्यस पछाडि मात्रै डोनाल्ड ट्रम्पले फेरि पनि अमेरिकामा रुल गर्नेछ। हो कि नै भन्नुहोस् त? त्यस्तै प्रभु येशूले पनि जितिसक्नु भएको छ। जब उहाँको समय पूर्ण रूपले आउँछ नि, त्यस पछाडि यो पृथ्वीलाई उहाँले फेरि सुन्दर बनाउनुहुन्छ। त्यो समयमा कुनै पनि शराब संसारमा हुँदैन, संसारमा मृत्यु हुँदैन। हाम्रो आँसुलाई उहाँले पूर्ण रूपमा उहाँले पुछिदिनु हुनेछ। त्यहाँ शोक हुने छैन, त्यहाँ विलाप हुने छैन, त्यहाँ दुःख हुने छैन, त्यहाँ कष्ट हुने छैन। मृत्यु भने हामी देखिने छैनौँ। यदि मृत्यु संसारमा छैन भने याद गर्नुहोस् त, परमेश्वरले यो संसारलाई फेरि कस्तो बनाउनुहुन्छ। यदि मृत्यु यो संसारमा छैन भने हामी कति speed, faster than the speed of light, यो लाइटको भन्दा जोड तरिकाले हामी सायद हिँड्नेछौँ, सायद हामी कुद्नेछौँ। यदि मृत्यु नै छैन भने हामीलाई के कुराले हामीलाई रोक्दछ? बुझ्नुभयो? त्यो भएर परमेश्वरले संसारलाई एक दिन पूर्ण रूपमा उहाँले धार्मिकता र सत्यतामा उहाँले राज गर्नुहुन्छ अनि यो संसारलाई उहाँले सुन्दर बनाउनुहुन्छ। त्यो समयमा गरिबहरूले न्याय पाउनेछ। आमेन। त्यो समयमा अभाव भन्ने कुनै पनि हुने छैन। त्यो समयमा परमेश्वरको सुन्दरताले सारा सृष्टि, त्यति मात्र होइन, एनिमल किङडमलाई पनि उहाँले रेस्टोर गर्नुहुन्छ, पुनः उहाँले पुनरुत्थान, पुनः स्थापना गर्नुहुन्छ। अहिले एनिमल किङडममा हेर्नुहोस् त, एक अर्कामा लडाइँ छ, एक अर्कामा झगडा छ, हो कि होइन भन्नुहोस् त? एकले अर्कालाई देख्न सक्दैन। तर त्यो समयमा परमेश्वरले सबै सृष्टि मात्र होइन, मानिस मात्र होइन, हरेक कुरो एन्जलिक राइम पनि उहाँले सबै कुरा पूर्ण रूपमा बनाउनुहुन्छ। आमेन। तर यो संसारमा आयुबले भने चाहिँ, आयुब 5 तपाईँले पाउनुहुन्छ, जब मानिस जन्मिन्छ नि, ऊ दुःखको निम्ति जन्मिन्छ। यदि उसको स्थानमा म भएको भए मेरो बिन्तीलाई म परमेश्वरमा जाहेर गर्ने थिएँ र मेरो सबै जीवनको फैसला उहाँमा राख्ने थिएँ। आयुबले यहाँ हेर्नुहोस् त, आयुबले के भन्छ भने मानिस चाहिँ दुःखको निम्ति जन्मिन्छ, तर यदि म भएको भए मेरो बिन्ती चाहिँ कोमा राखिदिन्थेँ? परमेश्वरमा राखिदिन्थेँ। मेरो उर्जी चाहिँ म परमेश्वरमा राखिदिन्थेँ, ताकि उहाँले नै हल गर्नुहुन्थ्यो। अब यहाँ हेर्नुहोस्, पुरानो नियममा जति पनि घटनाहरू घटेको छ नि, त्यो पुरानो नियमको घटना चाहिँ बाइबलले के भन्छ भने पहिलो कोरिन्थी तपाईँले 10:10 पढ्नुभयो भने ती चाहिँ हाम्रो उदाहरणको निम्ति र हाम्रो शिक्षाको निम्ति घटिएका थिए। हेर्नुहोस् है, शिक्षा, सबैले भन्नुहोस् त शिक्षा। अब यो शिक्षा चाहिँ के हो भने जब मान्छेले शिक्षा कहाँबाट सिक्छ, लेसन कहाँबाट सिक्छ? तपाईँलाई थाहा छ, मानिसले शिक्षा नि प्रायः जस्तो सफलताबाट सिक्दैन, असफलताबाट उसले लेसन सिक्छ। त्यो त्यो भएर बाइबलमा जब तपाईँले पढ्नुहुन्छ नि, बाइबलमा पढ्दाखेरि उनीहरूको असफलतामा तपाईँले हेर्नुहोस्, परमेश्वरले त्यहाँ सफलताको रहस्य दिनुभएको छ। यदि त्यो कुरामा उनीहरू सफलता भएको छ भने तपाईँको सफलतामा फेरि तपाईँ सफलता हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले बाइबलको कुनै पनि एउटा उदाहरणलाई तपाईँले पोर्ट्रेट आफूमा गर्नु छ भने जहिले पनि तपाईँले त्यहाँभित्रको सोल्युसन, त्यहाँभित्रको शिक्षाबाट तपाईँले आफूलाई पोर्ट्रेट गर्नुहोस्। कसै मान्छेले भन्छ आयुबको जीवन कथा पढेको कारणले गर्दा कोही मान्छेलाई दुःख पऱ्यो भने आयुबले त हेर दुःख पाएको थियो, हामीले दुःख पाउनुपर्छ। तर आयुबको जीवनमा चाहिँ आयुबको स्थानमा तपाईँले आफूले आफूलाई राख्नु हुँदैन। यदि तपाईँले राख्नुहुन्छ भने आयुबले उत्तर कहाँ भेटायो त्यो उत्तरमा तपाईँले आफूलाई स्थापित गर्नुपर्छ, नत्र आयुबको स्थानमा तपाईँले राख्नु हुँदैन। किनभने आयुबको जीवनमा तपाईँले हेर्नुभयो भने उसको जीवनमा धेरै घटनाहरू घटेको छ, जुन घटना चाहिँ पीडादायक छ, कष्टदायक छ, होइन? तर आयुबले के भन्छ, कोही छ आज म र परमेश्वरको बिचमा मध्यस्थ गरिदिने, ताकि हामी माथि हात राखिदिने। आयुबले के भन्दैछ, मध्यस्थताको निम्ति उसले प्रार्थना गर्दैछ। त्यो बेलामा पुरानो नियममा प्रभु येशू आउनुभएको थिएन, तर नयाँ नियममा प्रभु येशू आउनुभयो, उहाँ मर्नुभयो, त्यस पछाडि उहाँ प्रधान पुजारी भएर हाम्रो निम्ति सदाको लागि उहाँ बन्नुभयो। त्यसै कारणले गर्दाखेरि आज प्रभु येशू हाम्रो निम्ति मध्यस्थ हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। अब तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। आयुबले के भन्छ, यदि म भएको भए मेरो जाहेर, मेरो बिन्ती चाहिँ परमेश्वर भएकोमा म सुम्पिदिन्थेँ। अब हेर्नुहोस् है, कोही बेला कोही व्यक्तिले कुन स्थानमा त्यो व्यक्ति छ अनि तपाईँलाई बुद्धि आयो, बुद्धि आउँदाखेरि तपाईँले के भन्नुहुन्छ, त्यो मान्छेले यस्तो गरिरहेको छ, यदि उसको ठाउँमा म भएको भए म यसो गर्ने थिएँ। त्यही भएर आयुबले के भन्दैछ, जब मानिसको जीवनमा दुःख आउँछ, जब मानिस दुःखको निम्ति जन्मिन्छ, म भएको भए चाहिँ मेरो बिन्ती कसमा सुम्पिदिन्थे रे, परमेश्वरमा सुम्पिदिन्थे। अब हेर्नुहोस्, जहिले पनि हामीले नि हाम्रो असफलताबाट हामी लर्न गर्छौँ। त्यसै कारणले गर्दाखेरि बाइबलमा जब तपाईँले पढ्नुभयो भने धेरै घटनाहरू पाउनुहुन्छ। ती घटनाहरूको बिचहरूमा तपाईँले आफ्नो घटना त्यहाँ तपाईँले पाउनुहुन्छ। कोही बेला तपाईँले सोच्नुहुन्छ होला, हेर्नु साथीभाइहरू, हेर्नु पास्टर, मेरो यस्तो खालको दुःख छ, जुन दुःख छ युनिक दुःख छ। यो दुःख मैले कोही मानिसहरूमा अहिलेसम्म देखेको छैन। मैले धेरैको जीवन गवाई सुने, तर मेरो रिलेटेड, मेरो सम्बन्धित मैले जीवन गवाई सुन्न सकिनँ। मेरो जस्तो दुःख त सायद यो संसारमा कसैलाई छैन होला। यस्तो विपत्ति, यस्तो मेरो कष्टदायक मेरो जीवन छ तपाईँ भन्दै हुनुहुन्छ होला। तर जब तपाईँले बाइबलमा जब पढ्नुहुन्छ नि, पढ्नु हुँदाखेरि तपाईँको दुःख हरेक कुरा बाइबलमा तपाईँले पाउनुहुन्छ। हालैको कुरा, जब मैले एउटा घटना मैले जब त्यो एक्सपिरियन्स गरेँ, त्यो घटना एक्सपिरियन्स गर्दाखेरि म आफै नै छक्क परेँ। आज किन परमेश्वरको जनहरूले चाहिँ सेवकाई छाडेर बिजनेसतिर लागेको, सेवकाई छाडेर किन यस्तो भएको, ब्लड भए तापनि। तर जब मैले बाइबल पढ्दै गएँ नि, पढ्दै जाँदाखेरि उरिया राजाको बारेमा परमेश्वरले मलाई उत्तर दिनुभयो। उरिया राजाको बारेमा तपाईँलाई थाहा छ, ऊ राजा 16 वर्षको उमेरमा उसले आफ्नो राज शासन उसले चलाएको छ। तर त्यो समयमा परमेश्वरलाई उसले हृदयले, ज्यानले, मनले, तनले परमेश्वरलाई खोज्यो। त्यस पछाडि परमेश्वरले उसलाई शक्तिशाली राजामा नियुक्त गर्नुभयो। तर एक दिन उसको जीवनमा ठुलो एउटा घमण्ड आउँछ। अनि त्यो घमण्ड के हो थाहा छ? ऊ राजा भएर मन्दिरमा प्रवेश गर्नु पाउँदैन। ऊ मन्दिरमा प्रवेश गरेर पुजारी पदको काम गर्नु उसले पाउँदैन। तर उसले के गर्छ थाहा छ? मन्दिरमा गएर धूप वेदीमा उसले धूप बाल्छ। अनि पुजारीले भन्छ, राजा तपाईँले यो गर्नु हुँदैन, किनभने यो व्यवस्था अनुसार तपाईँलाई यो गर्ने अनुमति दिएको छैन। हामी पुजारी हौँ, त्यो हाम्रो काम। तर राजा एकदम घमण्ड भएको कारणले गर्दाखेरि उसले जब धूप बाल्छ नि, बाल्नु बित्तिकै, धूप बाल्नु राम्रो कुरा हो, तर धूप बाल्नु बित्तिकै थाहा छ उसको जीवनमा परमेश्वरले कोढ लगाइदिनुहुन्छ, कुष्ठरोग। त्यो कुष्ठरोग पनि कस्तो थाहा छ? शिरदेखि उसको पाउसम्म कुष्ठरोग, अन्तिममा त्यही कुष्ठरोगद्वारा उसको मृत्यु हुन्छ। मैले बताउन चाहेको के हो भने तपाईँको जति पनि जीवनको घटनाहरू छ वरिपरि जब तपाईँले देख्नुहुन्छ, असङ्ख्य मानिसहरू छ, असङ्ख्य मानिसहरूको समस्या असङ्ख्य तरिकाको छ, तर ती सबै घटना तपाईँले राम्ररी बाइबलमा हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। आज म तपाईँलाई एउटा कुरा सिकाउँदैछु, जुन कुरा चाहिँ तपाईँको जीवनमा एकदमै लाभदायक हुन्छ। त्यो भएर एक्सपिरियन्सबाट धेरै कुरा सिक्नुपर्छ।
तपाईँ जीवनमा असफलता हुनुभयो, त्यो असफलताबाट तपाईँले सिक्नुहोस्, त्यही असफलता फेरि जीवनमा नडोराउनुहोस्। तपाईँले भन्नुभएको छ, परमेश्वर सायद मैले त्यो काम नगरेको भए कस्तो हुने थियो, राम्रो हुने थियो। अब फेरि त्यो नडोराउनुहोस्। तपाईँले सिक्नुभयो त्यो असफलताबाट, त्यो कुरालाई जीवनको एउटा ठुलो लेसनको रूपमा राख्नुहोस्। त्यो भएर म जहिले पनि म पास्टरहरूसँग चाहिँ, पाएको पास्टरहरूसँग म जहिले पनि आफ्नो जीवन म सेयर गर्छु अनि उहाँहरूबाट सेवकाईको एक्सपिरियन्स म सधैँ सुन्न चाहन्छु, किनभने उनीहरू यस्तो स्थानबाट गएको हुन्छ। पहिले मलाई के लाग्थ्यो भने वाह, सेवकाई भनेको त कति मजा आउँदो रहेछ, सेवकाई भनेको त वाह जस्तो लाग्थ्यो। तर उहाँहरूले मलाई के भन्नुहुन्थ्यो, भाइ सेवकाईमा यस्तो हुन्छ उस्तो हुन्छ। अनि मैले आफूलाई मनमा नै सोच्थेँ, अह होइन होला, उहाँहरूले तरिका नपुऱ्याएर होला, अलि भाँती नपुगेर हो कि जस्तो लाग्थ्यो। तर भन्दै गर्दा अहिले जुन उहाँहरूले भन्नुभएको कुरा चाहिँ साँचो रहेछ भन्ने मैले महसुस गर्छु। त्यो भएर जहिले पनि म सिनियरहरूसँग गफ गर्छु। एउटा भनाइ छ नि, ठुलोसँग हिँड्यो भने गुवापान, सानोसँग हिँड्यो भने नाक कान। अब मैले गुवापान खानु भनेको होइन, तर जस यो नेपालीको भनाइ। त्यो भएर किनभने एक्सपिरियन्स मान्छेले जब तपाईँलाई उनीहरूको असफलताको बारेमा सिकाउँछ नि, सेवकाईको यात्रा होस् या जीवनको यात्रा होस्, जब सिकाउँछ उनीहरूबाट तपाईँले सिक्नुहोस् अहिले नै बुद्धि पुऱ्याएर। तपाईँले भन्नुहोस् त आमेन। अब हाम्रो जीवनमा किन दुःख आउँछ, हाम्रो जीवनमा किन कष्ट आउँछ, हाम्रो जीवनमा किन कठिनाइ परिस्थिति आउँछ, आज म तपाईँलाई बताउन चाहन्छु। अनि यो आपद विपद हाम्रो जीवनमा किन आउँछ, यो सबै आउँछ नि एउटा कारण छ। त्यो कारण चाहिँ तपाईँलाई नष्ट गर्नु होइन, सुन्नुभयो? तर तपाईँलाई आशा र भविष्य दिनको लागि परमेश्वरले यी कुराहरूबाट उहाँले लानुहुन्छ, ती स्थानबाट लानुहुन्छ। याकुबको पुस्तक हामी जाउँ, याकुबको पुस्तक 1:2-4 सम्म। मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। यहाँ बाइबलले के भन्छ? जब तिमीहरूको जीवनमा आपद विपद आइपर्दा त्यसलाई के सम्झ? आनन्दको कुरा सम्झ। अब हेर्नुहोस् है, अहिलेसम्म संसारमा समस्या नभएको मानिस कोही पनि छैन। तपाईँ भन्नुहुन्छ, पास्टर जोसेफ ममा समस्या छैन, किनभने तपाईँसँग जिम्मेवारै छैन, त्यो भएर तपाईँमा समस्या छैन। जब जिम्मेवार काँधमा आउनु थाल्छ नि, त्यस पछाडि हाम्रो जीवनमा समस्याहरू आउँछ। म कोही बेला एउटा वृद्ध मानिसलाई जब म हेर्छु अनि हेरेर आफै नै म आफूलाई कल्पना गर्छु, यतिको उमेरमा आइपुग्दाखेरि त मैले यति एउटा कुराहरू जीवनमा अनुभव गरेँ होइन, परिवारमा कसैको प्रियजनको मृत्यु, त्यति मात्र होइन, परिवारमा हर किसिमको रोग र बिराम, परिवारमा हर किसिमको आपद विपद। अनि यसो सम्झिन्छु, उहाँले जीवन कसरी काट्नुभयो होला, यतिको उमेरसम्म त मैले यति जीवनमा एक्सपिरियन्स गर्दैछु, उहाँले कतिको एक्सपिरियन्स गर्नुभयो होला भन्ने मलाई कोही बेला आफूलाई कल्पना लाग्छ। त्यही भएर संसारमा सुन्नुहोस् प्रिय, हरेक व्यक्तिसँग समस्या छ। पास्टर तपाईँसँग समस्या छैन, मसँग पनि समस्या छ। आपद विपद आउँदैन, मलाई पनि आएको छ। तर बाइबलले के भन्छ? त्यसलाई आनन्दको कुरा सम्झ, आनन्दको कुरा सम्झ। यहाँ कतिजना व्यक्ति हुनुहुन्छ जोसँग आपद विपद आएको छ, तपाईँले मनमा नै सोचिराख्नु भएको छ, यस्तो आपद विपद त मेरो शत्रुलाई पनि नआओस्, यस्तो आपद विपद त मलाई जीवनमा कहिले नआओस्। एउटै मात्र समस्या बिनाको ठाउँ छ, त्यो चाहिँ के हो थाहा छ? चियान। चियानमा मात्रै समस्या छैन। तर यदि तपाईँ जीवित प्राणी हुनुहुन्छ भने जीवित प्राणी हरेक व्यक्तिसँग समस्याहरू आउँछ, आपद विपदहरू आउँछ। तर त्यो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो? आनन्दको कुरालाई सम्झिनु पर्यो। किनभने जबसम्म मानिसको जीवनमा आपद विपद, समस्या, दुःख र कष्ट आउँदैन नि, तबसम्म विश्वासको जाँच हुँदैन। हरेक विश्वासीको विश्वासको जाँच हुनु नै पर्छ। बुझ्नुभयो? सुनलाई पनि खार्नुको लागि, निखुर बनाउनुको लागि त्यसलाई आगोमा नि पगल्नु पर्छ। आगोमा पगलेर मात्र एक नम्बरी सुन निस्किन्छ। त्यो भएर हामी हरेकको जीवनमा विश्वासको जाँच हुन्छ। त्यो विश्वासको जाँच चाहिँ हाहा राम्रो हुँदाखेरि, छोराछोरी सबै राम्रो हुँदा, हरेक कुरा राम्रो हुँदा त्यो बेला जाँच आउँदैन। किनभने सबै कुरो राम्रो हुँदाखेरि जसको पनि विश्वास दह्रो हुन्छ। हो किन भन्नुहोस् त? यदि अभाव छैन, प्रशस्त छ, प्रशस्तको निम्ति तपाईँले प्रार्थना गर्नुभएको छ, प्रशस्तै छ भन्यो भने त्यो कुरामा तपाईँको विश्वास जाँच हुँदैन, किनभने तपाईँको आशा छँदैछ। तर त्यो समयमा तपाईँको विश्वासको जाँच गरिन्छ जब तपाईँको जीवनमा अभाव छ, जब तपाईँको जीवनमा हुँदैन, जब तपाईँको जीवनमा सङ्कष्ट छ नि, त्यो बेलामा परमेश्वरले तपाईँको विश्वास जाँच गर्नुहुन्छ कि तपाईँको विश्वास उहाँप्रति साँचो छ कि झुटो मात्रै छ, मुखले मात्रै बोल्दै हुनुहुन्छ कि हृदयमा पनि परमेश्वरलाई त्यही विश्वास र स्तर तपाईँले राख्नुभएको छ। त्यो बेलामा परमेश्वरले जाँच गर्नुहुन्छ। अनि जब विश्वासको जाँच गरिन्छ नि, विश्वासको जाँचले चाहिँ मानिसमा धैर्य उत्पन्न गर्दछ। सुन्नुहोस् प्रिय, धैर्य नि, धैर्य सबैभन्दा ठुलो फल हो, किनभने पवित्र आत्माको एउटा फल पनि धैर्य हो। जब विश्वासको जाँच हुन्छ, विश्वासको जाँचले के हुन्छ अरे? धैर्यलाई उत्पन्न गर्दछ। पावल आफैले के भन्छ भने रोमीको पुस्तक 5:3 तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, सङ्कष्ट कुरा, आपद विपदमा सङ्कष्टलाई तिमीले आनन्दपूर्वक लियो, किनभने सङ्कष्टले धैर्य उत्पन्न गर्छ, अनि धैर्यले के उत्पन्न गर्छ? आशालाई उत्पन्न गर्छ। हेर्नुहोस् है, सङ्कष्टले के गर्छ अरे? सङ्कष्टले धैर्य उत्पन्न गर्छ, अनि धैर्यले चाहिँ चरित्र, सरी अघि मैले चरित्र भनिनँ, धैर्यले के उत्पन्न गर्छ अरे? चरित्र उत्पन्न गर्छ। Tribulation produce perseverance, perseverance the character. हेर्नुहोस् है, जब पर्सिभेरेन्स भन्ने हामीसँग हुनुपर्छ, धैर्य भन्ने कुरा हुनुपर्छ। कोसँग धैर्य हुँदैन थाहा छ? बच्चाहरूसँग धैर्य हुँदैन। मैले जिफानलाई एउटा शब्द मैले बारम्बार दिनमा 10 चोटि भन्नुपर्छ। त्यो शब्द के हो थाहा छ? Wait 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 Jifan wait भन्नुपर्छ। किनभने नानीहरूमा धैर्य हुँदैन, किनभने उसको हातमा जिम्मेवार छैन। बुझ्नुभयो? पर्ख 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 हामीले भन्नुपर्छ नानीलाई, कारण किन? उनीहरूसँग पर्सिभेरेन्स भन्ने हुँदैन। तर हामीसँग पर्सिभेरेन्स हुनुपर्छ। अनि पर्सिभेरेन्सले मात्रै प्रोड्युस क्यारेक्टर, त्यसले मात्रै चरित्रलाई निर्माण गर्छ। बुझ्नुभयो? के गर्छ? धैर्यले केलाई निर्माण गर्छ अरे? चरित्रलाई निर्माण गर्छ। केटा हो, एउटा कुरा म भन्छु, दुःख पाएको केटीलाई बिहा गर, जीवनमा सुख पाउँछ। फेरि भन्नु बित्तिकै दुःखै नपाएको केटीलाई चाहिँ के पास्टर भयो नहेर्नु, मैले भन्नु चाहेको होइन, जस्ट मैले टिप्स मात्रै दिएको। मेरो श्रीमती दुःखमा हुर्केको श्रीमती हो। उसलाई परिवार कसरी चलाउनु पर्छ र घरको हरेक कुराहरू कसरी मिलाउनु पर्छ भन्ने उसलाई सबै थाहा छ। त्यो भएर मलाई सजिलो छ, बुझ्नुभयो? त्यो भएर अभिभावकहरू आफ्नो छोराछोरीलाई नि सानोबाट जिम्मेवार दिनु, पुलपुलाएर नराख्नु। पछिको दिन कसै तपाईँको छोरी जब लाँदाखेरि पनि लाने ज्वाइँ र परिवारलाई एउटा गर्वको एउटा महसुस होस्। आफ्नो छोराहरूलाई पैसा कसरी ह्यान्डल गर्नु, परिवार कसरी चलाउनु, एउटा म्यान भएपछि म्यानहुड कसरी क्रिएट गर्नु, त्यो कुरा तपाईँले सिकाउनुहोस्, ताकि भोलिको दिन बुहारी ल्याउँदाखेरि पनि सासू ससुराले ओहो गजबको ज्वाइँ रहेछ भन्नुहोस्। सबै प्यारेन्ट्सहरूले आमेन भन्नुहोस् न। म भन्दिनँ आमेन, किनभने मेरो छोराछोरी सानै छ। मेरो मम्मी जहिले हाँस्नुहुन्छ। मेरो छोरालाई जब म देख्छु, तर मैले त्यस्तो प्रार्थना मैले कहिले पनि गरेको थिइनँ, तर आजकल भोलि म अलिअलि गर्छु, तर धेरै प्रार्थना म छोरीको लागि गर्छु। मेरो छोरीलाई जब म हेर्छु, ती राम्रै मेरो छोरी छ, अनि मनमा नै कुरा खेल्छ, यो मेरो छोरी मसँग कति दिन बस्छ होला सँगसँगै। जब 21 22 23 वर्ष हुन्छ, त्यसपछि एउटा बिहा गर्छ, अर्काको घर जान्छ। प्रभु मेरो छोरीलाई असल ज्वाइँ दिनुहोस् भनेर म प्रार्थना गर्छु। अनि मेरो मम्मी के गर्छ, त्यसरी त प्रार्थना नगर्नु नि हौ, बेला भएको छैन। होइन, म भन्छु मम्मी प्रार्थनाको बेला हुँदैन, समय मात्र हुन्छ, अहिले हो, त्यो भएर प्रार्थना गर्नुपर्छ। म प्रार्थना गर्छु, मेरो छोरीलाई जिम्मेवार बनाउनुहोस् प्रभु, मेरो छोरीलाई आशिष दिनुहोस्, मेरो छोरीलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस् प्रभु, असल चाहिँ यो संसारको सबैभन्दा असल चाहिँ तपाईँले दिनुहोस् भनेर म जहिले पनि प्रार्थना गर्छु। तपाईँ गर्दै हुनुहुन्छ, गर्नुहोस्, आफ्नो छोराछोरीको निम्ति तपाईँले प्रार्थना गर्नुहोस्। आमेन। परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। हालेलुया, आमेन। अनि यहाँ के भन्छ, विश्वासले चाहिँ जब परिस्थिति आपद विपद आउँछ, त्यसले चाहिँ के गर्छ अरे, विश्वासको जाँच गर्छ। जब विश्वासमा हामी जाँचमा हामी पास हुन्छौँ, त्यस पछाडि हामीलाई परमेश्वरले धैर्य दिनुहुन्छ, धैर्य। अनि धैर्यले चाहिँ के भन्छ, एउटा पर्फेक्ट एन्ड कम्प्लिट म्यान हामीलाई बनाउँछ, परिपक्व र पूर्ण मानिस हामीलाई बनाउँछ। कहिले पनि नि, कहिले पनि यदि कोही व्यक्ति टुप्पोबाट पलाएको छ भने नि भाँचिँदाखेरि त्यो फेदैसँग गर्लम्मै ढल्छ। तर कोही व्यक्ति फेथबाट पलाएको छ भने नि त्यो जहिले स्थिर र अटल हुन्छ। कारण किन? उसले सानैबाट एक्सपिरियन्स लाइफमा गरेर आएको हुन्छ। त्यसै कारणले गर्दाखेरि जीवनमा सफलता पनि तपाईँको जीवनमा कहिले पनि रातारात नआएको होस् भनेर म प्रार्थना गर्छु। किनभने कोही मान्छे रातारात नै सफलता भयो भने नि ऊ यति घमण्डी हुन्छ नि, यति घमण्डी हुन्छ, हिजो चिन्ने व्यक्तिलाई उसले चिन्दैन भन्छ, उसको एटिट्युड चेन्ज हुन्छ, उसको बोलाइ चेन्ज हुन्छ। तर जो व्यक्ति सफलता चाहिँ ग्राउन्ड लेभलबाट हुन्छ नि, त्यो व्यक्तिको एटिट्युड अर्कै किसिमको हुन्छ। आमेन। अनि म चाहन्छु त्यस्तै सफलता परमेश्वरले तपाईँलाई दिनुभएको होस्। हो, परमेश्वरले हामीलाई दिनुहुन्छ सफलता, तर ती सफलताको बिचमा पनि हरेक कुरो हामीले हरेक कुरामा हामी सफलता पाउन सकौँ। एउटा कुरा मात्र होइन, तर सारा कुरामा हामी सफलता पाउन सकौँ। सबैले भन्नुहोस् त आमेन। अब हेर्नुहोस् है, पावलले के भन्छ, यदि तिमीहरूको जीवनमा सङ्कष्ट आयो भने, ट्रिबुलेसन आयो भने त्यो कुरालाई आनन्दको कुरा सम्झ। याकुबले भन्छ आपद विपद आयो भने के सम्झ अरे? आनन्दको कुरालाई सम्झ। आज कोही यहाँ व्यक्ति छ, मलाई भन्नुहोस् त एकजनाले, तपाईँको जीवनमा आपद विपद आउँदाखेरि praise the Lord, thank you भन्नुभएको छ? हामी भन्न सक्दैनौँ। कारण किन? हामी किन भन्न सक्दैनौँ थाहा छ? किनभने हामी शरीरमा भएको कारणले गर्दाखेरि हामीलाई त्यो सुन्नु बित्तिकै समाधान कसरी गर्ने होला भन्ने कुरा हाम्रो मन गएको कारणले गर्दा। तर एकजना परमेश्वरको जनले के भन्नुहुन्छ भने, जब उहाँको जीवनमा समस्या आउँदाखेरि समस्यालाई हेरेर उहाँले हाँस्नुहुन्छ अरे। हा, समस्या त्यो गलत ठाउँमा आइस, नआउने ठाउँमा आइस, सायद तेरो ठाउँ अर्कै थियो होला, तर विश्वासको व्यक्तिसँग आइस, समस्या हेर तेरो समाधान चाँडै हुँदैछ भनेर उहाँ समस्याले देखेर उहाँ हाँस्नुहुन्थ्यो अरे। अनि जब उहाँ हाँस्नुहुन्थ्यो त्यसपछि विश्वास प्रकट हुन्थ्यो, विश्वासको जाँच हुन्थ्यो, धैर्य, अनि त्यस पछाडि उहाँको समस्या अन्तिममा परिपक्व कम्प्लिटमा परमेश्वरले सोल्युसन गर्नुहुन्थ्यो अरे। त्यही भएर जब समस्या आउँछ नि, अनि हरेक समस्या नि, हरेक समस्या शैतानबाट आउँदैन। यो विचार गर्नुहोस्, हरेक समस्या कहाँबाट आउँदैन? शैतानबाट आउँदैन। एकचोटि परमेश्वरले शैतानलाई देखे अरे, सधैँ हाँसिराख्ने शैतान निराशा भएको देखे अरे। अनि परमेश्वरले भन्नुभयो, ओए के भयो तँलाई, आज त निराशा छस् त, अनुहार पनि कस्तो कालो छस् त, के भयो तँलाई? शैतानले भन्यो अरे, परमेश्वर के गर्नु, तपाईँको मानिसहरूले नि जे घटना घट्यो त्यसको दोष, त्यसको आरोप मलाई लगाउँछ भने अरे। मैले भन्नु चाहेको चाहिँ सबै समस्या र कष्ट आपद विपद चाहिँ शैतानबाट आउँदैन। कोही बेला परमेश्वर आफैले पनि तपाईँको जीवनमा विश्वास जाँच गर्नुको लागि उहाँले ल्याउनुहुन्छ। मेरो जीवनमा ठुलो जाँच आयो, के को थाहा छ? सेवकाईको। सेवकाई गर्छस् कि गर्दैनस् भन्ने ठुलो जाँच आयो मलाई। त्यो जाँच पनि एकदम कठिनाइको जाँच। थाहा छ, त्यो बेलामा मैले मेरो आफ्नो प्रिय मित्रहरूलाई, जोसँग मैले जीवनमा धेरै समयसम्म सहयात्री गरेको थिएँ, ती मानिसहरूलाई नि मैले छोड्नुको लागि, उहाँहरूसँग बिछोड हुनुको लागि एकदम मेरो लागि गाह्रो अवस्था थियो। तर पनि मलाई परमेश्वरले ठुलो विश्वासको जाँच गर्नुभयो अनि त्यो विश्वासको जाँचमा म पास भएँ। अनि अहिले म फर्केर हेर्छु, परमेश्वर तपाईँको सेवकाई गर्नुभन्दा त ठुलो कुरा जीवनमा केही रहेन रहेछ। म यो कुरामा सन्तुष्ट छु। मान्छेले मलाई मन नपराओस्, उनीहरूले मेरो बारेमा आलोचना गरोस्, मलाई जेसुकै गरोस्, तर जीवनभरि म तपाईँको सेवकाई गर्न चाहन्छु। एकजना परमेश्वरको जन जसलाई उहाँले सेवकाईमा बोलाउनु भएको, सेवकाईमा बोलाउनु हुँदाखेरि उसले के भनेछ थाहा छ? परमेश्वर मसँग अहिले फाइनेन्सियल म इस्टाब्लिस भएको छैन, मसँग पैसा टन्न छैन, पहिले म पैसा कमाउँछु। अनि ऊ बिजनेसम्यान भएछ, उसले टन्न पैसा कमाएछ, टन्न पैसा कमाएछ। अनि उसले भनेछ, परमेश्वर म तपाईँको मण्डलीको लागि दिनेछु र पछाडि जब मसँग सफिसियन्ट हुन्छ नि त्यस पछाडि म तपाईँको सेवकाई गर्नेछु। भन्दै गर्दाखेरि उसले जीवनमा धेरै पैसा कमाएछ। तर पैसा कमाए पछाडि जब ऊ 75 वर्ष, 75 वर्ष पुगेछ नि, 75 वर्ष पुगेर जब उसले पछाडि फर्केर हेर्दाखेरि नि उसको सबै पैसा उसले शून्य भेटाएछ। अनि उसले के भन्छ, यदि सायद मलाई जीवनले, समयले मलाई अगाडि लगेको भए अभावमा नै म परमेश्वरको सेवकाई गरेर जीवनमा सन्तुष्ट जिउँथेँ, तर मेरो यतिको जीवन यतिको जीवन, मैले यति पैसाहरू कमाएँ, मैले यति म लेभिस लाइफमा जिएँ, तर मेरो ती सबै लाइफ मैले शून्य भेटाएँ। सुन्नुहोस् प्रिय, परमेश्वरले जुन बोलावटमा तपाईँलाई बोलाउनु भएको छ नि, त्यो कुरामा तपाईँ लागिबस्नुहोस्। परमेश्वरले तपाईँलाई त्योद्वारा आशिष दिनुहुन्छ। आमेन, हालेलुया। हाम्रो विश्वासको पिता को हुनुहुन्छ? अब्राहम। अब्राहमको जीवनमा पनि ठुलो परमेश्वरले विश्वासको जाँच गर्नुभयो। त्यो जाँच के थियो थाहा छ? उसको एकलौटी छोरा, उसले माया गरेको छोरा होम बलिको निम्ति मलाई चढा भनेर परमेश्वरले भन्नुभयो। त्यो विश्वासको जाँचमा अब्राहम के भयो थाहा छ? पास भएको छ। हाम्रो जीवनमा पनि विश्वासको जाँच सम्बन्धमा आउन सक्छ। तपाईँलाई मैले 3 वर्ष भयो तपाईँले बिहा गर्नुभएको, अनि मैले तपाईँलाई प्रश्न गरेँ, हो कस्तो जाँदैछ हौ केटो, लाइफ कस्तो हुँदैछ, नयाँ दाम्पत्य कस्तो हुँदैछ? ए पास्टर नभन्नु न त्यस्तो, यस्तो झकास छ, आम्मामा, मेरो श्रीमती कति, मेरो हस्बेन्ड कति, पहिले बिहा गरेको भए हुन्थेछ, ओ कति राम्रो, कति राम्रो। 3 वर्ष पछाडि आएर फेरि म तपाईँलाई सोध्छु, जीवन कस्तो छ? त्यो बेलामा तपाईँले मलाई भन्नुहोस्, पास्टर बुवा त्यही फिलिङ्स छ, त्यही स्पर्श छ, त्यही माया, त्यो मिठो बोली त्यही छ। त्यो बेला भन्नुहोस् न, तपाईँ विश्वासमा पास हुनुहुन्छ। बुझ्नुभयो? कोही बेला हामीलाई मण्डलीमा पनि एउटा विश्वासको जाँच हुन्छ, बस्ने कि छाड्ने भन्ने जाँच हुन्छ। म तपाईँलाई एउटा फ्रेङ्कली भन्छु, यो कुरा मानिलिनुहोस्, लिनुहोस् या मान नलिनुहोस्, तपाईँमा भर पर्छ। कोही परमेश्वरको जनलाई नि छाड्नु भनेको चाहिँ नि परमेश्वरलाई छाडेको सरह हुने रहेछ। किनभने म यसो विचार गर्छु, कतिजना अझै डिप्रेस छ, डिप्रेसनको दबाई खाइरहेको छ, एन्जाइटी छ, आइसोलेट भइरहेको छ। अनि म यसो विचार गर्छु, कोही बेला हामीलाई विश्वासको जाँचहरू आउँछ मण्डलीमा पनि, बस्ने कि छाड्ने भनेर जाँच आउँछ। तपाईँ म्याकडोनल्ड जानुहोस्, म्याकडोनल्ड जाँदाखेरि एकचोटि हामी हन्टिङ गर्दाखेरि हामीले कोक मगायौँ, तर स्ट्र दिएन रहेछ, पिपा दिएन रहेछ। अनि पिपा नदिँदाखेरि मलाई कस्तो रिस उठ्यो, अब कसरी खाने लु भन्नुहोस् त, कसरी खाने? आ गरेर खाने, गाडी कुदाउँदैछ आ गरेर खाने। म्याकडोनल्डले कति धेरै गल्ती गर्छ, कुन बेला तपाईँले अर्डर गरेको कुरा तपाईँले पाउनुहुन्न, कोही बेला केही मिस गर्छ, कति गल्ती गर्छ। तर तपाईँले कहिले भन्नुभएको छ, हेर म्याकडोनल्ड, तँ भएको म किन्नु म जिन्दगीमा आउँदैन, तपाईँले कहिले भन्नुभएको छ? हामी कहिले भन्दैनौँ। किनभने तपाईँको भोजनको तृष्णा तृप्त, तपाईँको भुँडीको मिठो त्यहाँ छ, त्यहाँ तपाईँ जानुहुन्छ। तर मण्डलीमा अलिकति केही गल्ती हुने बित्तिकै म मण्डली म जाँदिनँ, मलाई पास्टर मन परेन, मलाई एल्डर जगत त देख्नै सक्दिनँ, मलाई यो फल्ना त यस्तो गर्यो, मण्डलीमा यस्तो गर्यो। हामीलाई विश्वासको जाँच आउँछ। जुन मण्डली तपाईँले कहिले जीवनमा नछोड्नुहोस्, जुन मण्डलीमा जाँदाखेरि तपाईँलाई फिल एट होम हुन्छ, एउटा घरको महसुस हुन्छ, जहाँ तपाईँले परमेश्वरको प्रेजेन्सलाई तपाईँले पाउनुहुन्छ। अर्को कुरा, त्यो मण्डलीमा जानुहोस् जहाँ चाहिँ यङ्स्टरहरू परमेश्वरलाई प्रेम गर्ने छ अनि आउने भावी पुस्ताले सेवकाई गर्न सक्छ। अनि अर्को कुरा, वचन सुन्दाखेरि तपाईँको मुटुसमा हृदयमा छुने वचन, त्यो वचन सुनेर तपाईँको जीवनमा लाभदायक हुने वचन छ भने नि त्यो मण्डली जीवनमा कहिले छाडेर नजानुहोस्। बुझ्नुभयो? कहिले छाडेर नजानुहोस्। मैले तपाईँलाई भन्दैछु, जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, किनभने परमेश्वरले त्यो स्थानमा तपाईँलाई रोप्नु भएको हुन्छ अनि त्यो स्थानमा तपाईँ मौलाउनुहुन्छ। तर त्यहाँबाट उता जानुभयो भने दबाई खाएर बौलाउनुहुन्छ, फेरि गाह्रो हुन्छ। त्यही भएर अब्राहमलाई पनि के भयो? विश्वासको जाँच भयो। हिब्रू 6:6 तपाईँले पढ्नुभयो भने धैर्यको कारणले गर्दाखेरि अब्राहमले सबै प्रतिज्ञालाई उसले प्राप्त गरे। के गरेर अरे? धैर्य धारण गरेर। धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञाहरू सबै कुरा प्रतिज्ञा उसले पुरा गरेको छ। सुन्नुहोस् प्रिय, जब हाम्रो जीवनमा धैर्य आउँछ नि, धैर्य आउँदाखेरि प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुँदै जान्छ। किनभने धैर्यको अगाडि चाहिँ हाम्रो के हुन्छ? विश्वासको जाँच हुन्छ। के हुन्छ? हाम्रो विश्वासको जाँच हुन्छ। परमेश्वरले विश्वासको जाँच गर्नुहुन्छ अनि विश्वासको जाँच गरे पछाडि धैर्य, अनि धैर्यद्वारा नै, धैर्य धारणद्वारा अब्राहमले सबै प्रतिज्ञाहरू उसले प्राप्त गरेको छ। के जीवनमा तपाईँ परमेश्वरले दिनुभएको जति पनि प्रतिज्ञाहरू छ नि, ती प्राप्त गर्नु चाहनुहुन्छ? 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 पास्टर म चाहन्छु। यदि चाहनुहुन्छ भने जति तपाईँको जीवनमा आपद विपद छ नि, त्यसलाई ट्याकल गर्नको लागि रेडी हुनुहोस्। नहार्नुहोस्। लाइफमा तपाईँले गिभ अप कहिले नगर्नुहोस्। बुझ्नुभयो? किनभने हामी संसारमा छौँ तर संसारको मान्छे जस्तो छैन।
उनीहरूसँग परमेश्वर छैन, तर हामीसँग त वाह परमेश्वर हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुहुन्छ, जसले हामीलाई वास्ता गर्नुहुन्छ। सबैले भन्नुहोस् न amen, hallelujah, praise the Lord. अब हेर्नुहोस्, तपाईँको जीवनमा कष्ट छ, दुःख छ, अनि तपाईँले भन्दै हुनुहुन्छ, परमेश्वर यो दुःख र कष्टसम्म म कहिलेसम्म झेल्नु, म कहिलेसम्म बाँचिराख्नु, तपाईँले भनिराख्नु भएको छ। यहाँ हेर्नुहोस् त, राजा दाउदले के भन्छ भजन सङ्ग्रह 6 मा, मेरो प्राण पनि साह्रै बेचिन्छ, ग्रेटली ट्रबल, बेचिन्छ। कहिलेसम्म हे परमप्रभु, कहिलेसम्म पर्खनु? My soul also is greatly troubled, but you, O Lord, how long? तपाईँले यो कहिले भन्नुभएको छ? परमप्रभु मेरो प्राण बेचिन्छ, मेरो मनमा धेरै द्वन्द्वहरू छ, मेरो मन धेरै धेरै, मेरो मनमा धेरै कुरा खेल्छ, मेरो हृदयमा यस्तो धेरै अशान्ति छ। प्रभु कहिलेसम्म, यो कहिलेसम्म प्रभु, कहिलेसम्म मान्छेले मेरो तमासा हेरिरहेको छ, मान्छेहरू मेरो असफलता कहिले लड्छ, यसको जीवनमा कहिले अन्त्य हुन्छ, यसको जीवन कहिले तल खल्टामा जान्छ भनेर हेरिरहेको छ। हे प्रभु कहिलेसम्म, कहिलेसम्म प्रभु, कहिलेसम्म तपाईँले भन्दै हुनुहुन्छ प्रभु यो रोग र बिराममा कहिलेसम्म बस्नु, कहिलेसम्म पर्खिनु? सँगैको साथी कसै हावाजहाजमाथि, म चाहिँ अहिलेसम्म प्रभु भैँसी गोठाला, कहिलेसम्म? सँगैको साथीले बिहा गरेर नानी जन्माइसक्यो प्रभु, म पनि अहिलेसम्म एक्लो। सँगैको साथीले घर जम गरिसक्यो प्रभु, तर अहिलेसम्म मेरो त केही पनि छैन। अमेरिका सँगै आएको, सँगैकोले घर किनेर इस्टाब्लिस भइसक्यो, तर म भने अहिलेसम्म अपार्टमेन्टमा छु। प्रभु यो कहिलेसम्म तपाईँले भन्नुभएको छ? अरूको छोराछोरी हेर्छु कति सुध्रेको देख्छु, तर मेरो छोराछोरीले सेवकाई खोज्दैन। मेरो छोराछोरी उडन्ते पुत्र जस्तो पुत्री नै भएको छ। मेरो छोराछोरी ड्रग एडिक्सनमा फँसिरहेको छ। प्रभु कहिलेसम्म? प्रभु म प्रार्थनामा थाकिसकेँ, तपाईँ मौन हुनुहुन्छ, तपाईँले मलाई महसुस गर्नुहुन्न, तपाईँले मेरो बिन्तीलाई सुन्नुहुन्न, म कस्तो परिस्थिति र अवस्थाहरूबाट भइरहेको छु के प्रभु तपाईँलाई थाहा छैन? तपाईँले भन्दै हुनुहुन्छ प्रभु कहिलेसम्म, कहिलेसम्म प्रभु, मेरो जीवन कहिलेसम्म यस्तो हुने हो? मैले तपाईँलाई पाएँ जीवन सुन्दर हुन्छ भनेर, तर पाउने बित्तिकै प्रभु हेर्नुहोस् त मेरो लाइफ कस्तो भइरहेको छ, डामाडोल भइरहेको छ, अस्तित्व छैन, कुनै पनि अगाडि म भविष्य देख्न सक्दिनँ, मेरो लाइफ एकदम शून्य छ। प्रभु के तपाईँ मौन बस्नुभएको छ? यो दुःख मैले कहिलेसम्म सहने प्रभु, जबसम्म तपाईँले यसको समाधान गर्न सक्नुहुन्न? यो कठिनाइ अवस्थाबाट म कहिलेसम्म हिँडेर जाने प्रभु, जुन चाहिँ दर्दनाक छ? तपाईँले भन्नुभएको छ, तपाईँले आफ्नो वेदना र दुःख नै तपाईँले परमेश्वरमा अर्पण गर्नुहोस्, जसरी राजा दाउदले भने झैँ। जब हिजो यो वचन म पढ्दै थिएँ, मलाई परमेश्वरले अचम्म तरिकाले उहाँले बोल्नुभयो। I feel, मैले त्यो कुराहरू सुने आत्मामा, परमेश्वरले मलाई के भन्नुभयो भनेर। धेरै मान्छेहरू आफूलाई आत्मिक देखाउनको लागि जब दुःख कष्ट आइपर्दाखेरि उनीहरूले के भन्छ, आफ्नो दुःख कष्टहरू परमेश्वरलाई नभन्नु, तर त्यसको बिचमा उहाँलाई प्रशंसा गर्नु। होइन, कतिले त्यो कुरा तपाईँले भनेको सुन्नुभएको छ। तर मलाई परमेश्वरले एउटा कुरा भन्नुभयो, छोरा, यदि कोही मान्छेले आफ्नो हृदयको कुरा, आफ्नो वेदना, आफूभित्रको जे कुरा छ खुल्लाम खुल्ला मलाई यदि उसले पस्क्यो भने, उसले मलाई सुनायो भने, थाहा छ उसले मलाई प्रभु भनेर सम्झिरहेको छ, विश्वास गरिरहेको छ। उसले मलाई म कति महान छु, ममा मात्रै उत्तर छ भन्ने कुरालाई उसले विश्वास गरेको हुन्छ। उसले आफ्नो हृदयको कुरा जब मलाई व्यक्त गर्छ नि, सारा हृदयको कुराहरू व्यक्त गर्छ नि, उसले मलाई सोचिरहेको छ म मात्रै असल मित्र हो उसको लागि, उसको कुरा म सबै कुरा थाहा छ, उसको भविष्य मलाई थाहा छ, उसले मलाई भन्दैछ, कारण किन भने मसँग उत्तर छ, किनभने उसले मलाई महान बनाएको छ।
अनि यदि कोही व्यक्तिले मलाई सबै कुरा हृदयको कुरा भन्छ भने त्यो नै मेरो निम्ति आराधना हो, त्यो नै मेरो निम्ति प्रशंसा हो, किनभने त्यसले मलाई महान र ठुलो बनाइरहेको छ। अनि त्यो कुराले म कस्तो ढुक्क भएँ, किनभने म पनि परमेश्वरलाई भनिरहेको छु, जब मेरो जीवनमा दुःख आउँछ नि, प्रभु कहिलेसम्म, कहिलेसम्म प्रभु यस्तो हुने, कहिलेसम्म यस्तो हुने, म प्रभुलाई भन्छु। अनि जब म प्रभुलाई भन्छु नि, भित्र उहाँले मलाई उत्तर दिनुहुन्छ। त्यही भएर जीवनमा तपाईँ दुःख कष्ट भएर जाँदै हुनुहुन्छ, हो मानिसलाई सुनाउनु राम्रो कुरा हो, तर तपाईँलाई थाहा छ सबैको घरमा नि मलम नहुन सक्छ, तर सबैको घरमा नुन चाहिँ हुन्छ। तपाईँलाई छर्किनु सक्छ, फेरि तपाईँको दुःख तपाईँको घाउमा नुन छर्किनु सक्छ। के तपाईँले आफ्नो वेदना, अब भित्र परेको दुःख कष्ट आपद विपद परमेश्वरलाई भन्न सक्नुहुन्न? किनभने उत्तर उहाँमा मात्रै छ प्रिय। जब तपाईँले सुनाउनुहुन्छ नि उहाँलाई, भन्नुहोस्, प्रभु मेरो श्रीमान कहिले सुध्रिने, मेरो श्रीमानले प्रभु कहिले आफ्नो परिवारको जिम्मा धान्ने, हामीलाई हेपेको छ, हामीलाई थिचेको छ, मान्छेले हामीलाई देख्न सक्दैन, तल्लो दर्जा र तल्लो स्थानमा हामीलाई राखेको छ, समाजमा हाम्रो अस्तित्व छैन, समाजमा हामीलाई कसले पनि गन्दैन, प्रभु कहिलेसम्म यो परिस्थिति र अवस्थामा हामी बस्ने, तपाईँ मात्र हुन्छ जीवनको उत्तर हामीलाई दिनुहोस्। हेर्नुहोस् राजा दाउदले के भन्दैछ, मेरो हृदय बेचिन्छ, मेरो हृदयमा धेरै आतुरी छ, परमप्रभु यो कहिलेसम्म, कहिलेसम्म प्रभु? सुन्नुहोस् प्रिय, संसारमा हरेक कुराहरू छ नि, ती सबै टेम्पोररी भएर आएको हुन्छ। It's not a permanent. तपाईँले अहिले जुन दुःख र कष्ट आपद विपद तपाईँको जीवनमा छ नि, that's not permanent, it's temporary. थाहा छ, त्यो टेम्पोररी केही समयको क्षणिकको लागि मात्रै हो। तर त्यो अवस्था भएर जाँदै गर्दाखेरि पनि परमेश्वरले तपाईँलाई भित्रभित्र उहाँले बनाउँदै हुनुहुन्छ, भित्रभित्र उहाँले निर्माण गर्दै हुनुहुन्छ। यहाँ तपाईँले राजा दाउद होइन, एसाईको पुस्तक, एसाईले के भन्दैछ, एसाईको पुस्तक 42मा, सरी 43मा, एसाई 43 को 1 र 2 भन्छ, अब हे याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई मेरो नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, तँ आगोबाट हिँडेर जाँदा डढ्ने छैनस्, त्यसको जलले तँलाई भस्म पार्ने छैन। जब तपाईँले बाइबलमा नि याकुब भन्ने शब्द तपाईँले पाउनुहुन्छ नि, जब परमेश्वरले याकुबको नाउँ उहाँले परिवर्तन गर्नुभयो, इजरायल नाउँ उहाँले परिवर्तन गर्नुभयो। याकुब भनेको चाहिँ, यदि तपाईँले याकुब भन्ने शब्द तपाईँले जब नाम परिवर्तनबाट फेरि परमेश्वरले बोलाउँदै हुनुहुन्छ भने जहिले पनि याद गर्नुहोस्, त्यो भनेको चाहिँ अनुग्रहको परमेश्वर हो। के हो रे? The God of grace, अनुग्रहको परमेश्वर हो। किनभने याकुब महिमाबाट खसेको, याकुबले ढाँटेको, याकुबले लुटेको, तरै पनि परमेश्वरले उसलाई उचाल्नुभयो र परमेश्वरले अनुग्रह गर्नुभयो। त्यही भएर एसाईको पुस्तक भनेको चाहिँ धेरै पछाडि लेखिएको याकुबको घटना पछाडि। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, याकुब भनेको चाहिँ आज तपाईँ हुनुहुन्छ। तपाईँ सोच्दै हुनुहुन्छ, हो पास्टर जोसेफ, म परमेश्वरलाई भन्न चाहन्छु, तर म योग्यको छुइनँ। जीवनमा म हजार लाखौँपल्ट लडेको मान्छे हो, मेरो जीवन अलपत्र भएको मान्छे। तर परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, हे याकुब तँ नडरा भनेको, म अनुग्रहको परमेश्वर हुँ, तँलाई म योग्य बनाउनेछु। आमेन। मेरो रगतले म तँलाई धुनेछु, मेरो रगतले म तँलाई पवित्र गर्नेछु, मेरो आदरले तँलाई दोब्बर आदर दिनेछु। परमेश्वरले भन्दै हुनुहुन्छ, तँ नडरा, जबसम्म तेरो जीवनमा सास छ नि, अझैसम्म तेरो आश छ। परमेश्वरले भन्दै हुनुहुन्छ, जबसम्म तँ बाँच्छस् नि, जबसम्म मलाई तैँले हेर्छस् नि, तेरो जीवनको उत्तर म तँलाई दिनेछु। अनि उहाँले भन्दै हुनुहुन्छ, तँ नडरा, तँलाई मैले छुटकारा गरेको छु, तँलाई मैले मोल किनेर तिरेको छु। ख्रिस्टको रगतले तपाईँलाई मोल तिरेर उहाँले किन्नु भएको छ प्रिय। अन्धकारको राज्यबाट उहाँले आफ्नो प्रिय पुत्रको राज्यमा तपाईँलाई सार्नु भएको छ। आमेन। तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ। उहाँको ख्रिस्टको आफ्नै रगतले तपाईँलाई छुटकारा गर्नुभएको छ, किन्नु भएको छ प्रिय। जीवनमा तपाईँको कसैले पनि ट्याग लाउन सक्दैन तेरो प्राइस कति हो भनेर। तपाईँको अनमोल तपाईँ हुनुहुन्छ। You are so priceless. कुनै पनि जीवनमा तपाईँलाई ट्याग लाउन सक्दैन। अनि उहाँले भन्दै हुनुहुन्छ, तँ कसको होस्? मेरै होस्।
तँ संसारको होइनस्, तँ शैतानको होइनस्, तँ कसको होस्? मेरै होस्। तँ पानीबाट भएर जाँदा पनि, नदीहरूबाट गए तापनि त्यसले तँलाई डुबाउने छैन। आगोबाट तँ हिँडे तापनि त्यसले तँलाई डराउने छैन। पानी चिसो, तँलाई भिज्नेछ, चिसो लाग्नेछ, तर त्यसले तँलाई डुबाउने छैन। आगोको रापले तँलाई तातो हुनेछ, तर तँ डढ्ने छैनस्। चिसो तातो यो जीवनको ऋतुहरू हो प्रिय। जस्तो उकाली र ओह्राली एउटा जीवन ऋतु हो, त्यहाँबाट हामी हिँडेर जानु नै पर्छ। जहिले पनि हामी सम्म बाटोमा हिँड्नु पाउँदैनौँ। तपाईँ हिँड्नुहोस्, यात्रा गर्नुहोस् त, सम्म बाटोमा तपाईँ कहिले पनि हिँड्नु पाउनुहुन्न। खाल्चाङ खुल्चुङ बाटो, उकाली ओह्राली तपाईँ हिँड्नुपर्छ। परमेश्वरको वचनले भन्छ, बाइबलले भन्छ, तिमीहरूको अगाडिको खल्चाङ खुल्चुङ बाटो म सम्म पारिदिनेछु। परमेश्वरमा भरोसा राख्नुहोस् त, परमेश्वरसँग विश्वास राख्नुहोस् त। तपाईँको अहिले लाइफ होला यता पल्टो यतै थर्किने, उता पर्क्यो उतै थर्किने, यता जान्छु समस्या, उता जान्छु समस्या, पूर्व जान्छु समस्या, पश्चिम जान्छु समस्या, चारै दिशामा तपाईँले समस्या देख्दै हुनुहुन्छ। परमेश्वरमा विश्वास गर्नुहोस् न, परमेश्वरलाई भन्नुहोस् न, उहाँले तपाईँको जस्तै खाल्चाङ खुल्चुङ बाटो पनि उहाँले सम्म बनाउनु हुनेछ। आमेन, हालेलुया। त्यति मात्र होइन, भजन सङ्ग्रह 66 हेर्नुहोस् त, नेक्स्ट 66:12 भन्छ, तपाईँले मानिसहरूलाई हाम्रो शिरमा चढ्न दिनुभयो, हामी आगो र पानीबाट गयौँ, तर तपाईँले हामीलाई प्रशस्तको स्थानमा ल्याउनुभयो। तपाईँले मानिसहरूलाई भन्नु खोजेको, तपाईँद्वारा पनि हामीमा समस्या आयो, तर समस्या आए तापनि बाइबलले के भन्छ, आगोबाट जान दिनुभयो, पानीबाट भएर जानु दिनुभयो, तर तपाईँले अन्त्यमा हामीलाई प्रशस्तको स्थानमा निकाल्नुभयो। The place of bountiful, the place of abundance, the place of lavish life, the place of यस्तो स्थान जुन स्थान चाहिँ प्रशस्तको स्थान। म तपाईँलाई आजको दिन भन्न चाहन्छु, तपाईँ आज जुन परिस्थिति भएर जाँदै हुनुहुन्छ नि, तपाईँ जस्तो गएको नि तपाईँ त्यस्तै बाहिर निस्किनुहुन्न। जब तपाईँ जानुहुन्छ र बाहिर निस्किनुहुन्छ नि, बाहिर निस्किँदाखेरि नि हिजोको भन्दा तपाईँ बलियो भएर निस्किनुहुन्छ, हिजोको भन्दा स्वस्थ भएर तपाईँ निस्किनुहुन्छ, हिजोको भन्दा हट्टाकट्टा र तपाईँ स्वस्थ बलियो, त्यति मात्र होइन, रेडिएन्ट, त्यति मात्र ग्लोरियस, महिमित भएर तपाईँ बाहिर निस्किनुहुन्छ। बुझ्दै हुनुहुन्छ? समस्याको बिचबाट गए तापनि प्रिय, जब बाहिर तपाईँ आउनुहुन्छ नि, आउनुहुँदाखेरि वाह, तपाईँ अचम्म महिमित भएर तपाईँ फर्किनुहुन्छ। बुझ्नुभयो? त्यो भएर जीवनमा कहिले नहार्नुहोस्, लाइफलाई कहिले पनि गिभ अप नगर्नुहोस्। यदि संसारमा समस्या छ, त्यो समस्याको अन्त्य उत्तर पनि, अन्त्य पनि उहाँमा छ प्रिय। अनि उहाँको निम्ति कुनै पनि समस्या कठिनाइ छैन, किनभने विश्वास गर्नेहरूको निम्ति सबै कुरो सम्भव छ प्रिय। तपाईँ सोच्नुहुन्छ मेरो जीवनमा यस्तो यस्तो भइरहेको छ, तर परमेश्वरलाई पनि समय लाग्छ, जुन चाहिँ तपाईँको लाइफलाई सेटिङ गर्नुको लागि समय लाग्छ। कुनै कुरो नि नयाँ बनिनु छ भने कुरा र कुरा भत्किनु नै पर्छ। त्यो भएर सायद होला परमेश्वरले तपाईँको एटिट्युड भित्रको परिवर्तन गर्दै हुनुहुन्छ, हेर्ने दृष्टिकोणलाई उहाँले परिवर्तन गर्दै हुनुहुन्छ। सायद होला परमेश्वरले तपाईँको परिवारमा हरेक कुराहरू हो किन भन्नुहोस् त, त्यो पुरानो घर भत्काउँदाखेरि नयाँ बनाउँदाखेरि आएर टक्लक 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 घर हुँदैन, हरेक कुरा म्यास्टअप तपाईँले देख्नुहुन्छ। तर जब बन्दै जान्छ, जब बन्दै जान्छ नि, फिनिसिङ लाइन यस्तो राम्रो हुन्छ। त्यही भएर परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन प्रिय। परमेश्वरले तपाईँको लाइफलाई सेटिङ गर्दै हुनुहुन्छ। तपाईँ यस्तोको यस्तै जीवनभरि जिउनु पर्दैन, यस्तोको यस्तै तपाईँ जीवनभरि बस्नु पर्दैन। तपाईँको भविष्य ख्रिस्टमा उज्जवल छ प्रिय। आमेन। ख्रिस्टमा तपाईँको भविष्य उज्जवल छ। परमेश्वरले तपाईँको भविष्यलाई उहाँले सुन्दर बनाउँदै लानुभएको छ। अहिले परिस्थिति अवस्था गाह्रो छ, केही पनि छैन, जीवन जाँदै गर्नुहोस्, जाँदै गर्नुहोस्। परमेश्वरले तपाईँलाई राम्रो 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 उत्कृष्ट जीवनमा नहार्नुहोस्, विश्वासको असल लडाइँ सधैँ लडिराख्नुहोस्। आज हामी पनि यही स्थानबाट गइरहेको छौँ मण्डली। मैले एप्रिसिएसन लेटर ठिक पारेको छु, म भोलि पठाउँदैछु यो चर्चलाई। जनवरी 15 हामी जाँदैछौँ। उहाँहरूले हामीलाई 9 वर्ष स्थान दिनुभयो। 5 बजे हामी गर्न सकेनौँ बेलुका, किनभने 4 बजे नै अँधेरो भइसकेको हुन्छ। बुढाबुढी बुढाबुढीलाई एकदमै गाह्रो हुन्छ। हामी कहाँ जाने त्यो पनि मलाई ठाउँ थाहा छैन। जब मैले बिहान उठ्दाखेरि मैले प्रार्थना गरिसकेपछि जब मैले इमेल पढेँ नि, इमेल पढ्दाखेरि नि म छागाबाट तल खसेँ।
जनवरी 15मा तिमीहरू निस्किनु, हाम्रो चर्चको जवानहरू 10 जना भएको छ, त्यो भएर हाम्रो चर्चको अपकमिङ जेनेरेसनलाई हामीले बिल्डअप गर्नुपर्ने भयो, त्यो फेसिलिटी हामीले चलाउनु पर्ने भयो, जसै राम्रो ठाउँ खोजेर जानु। सो सुने नि, सुन्दाखेरि म एक किसिमको आतुरी भए, मनमा नै डर आयो। अनि मनमा नै कुरा खेल्यो, प्रभु यत्रो मानिसहरू छ, के गर्ने, कहाँ जाने, सबै ठाउँ नेपालले काबु लाएको छ, कहाँ पाउने भन्ने कस्तो मलाई बेचेन भयो, हृदयमा बेचेन भयो। मैले श्रीमतीलाई पनि भनिनँ, तर उसले मेरो यो मुहारलाई उसले रिड गरेछ, के भयो पापा आज भने। खाना खाइरहेको थियौँ, किनभने अरूलाई पनि नमिठो नहोस् भनेर, आफूलाई त नमिठो भयो, नमिठो नहोस् भनेर मैले भनिनँ। तर जब मैले प्रार्थना गरेँ, प्रभु यो के भयो, किन यस्तो भयो, मैले प्रभुलाई भनेँ। तर प्रभुले मलाई वचनद्वारा मलाई के भन्नुभयो भने, मलाई वचनद्वारा प्रकाशमा लानुभयो। यदि इजरायलीहरूलाई पनि मिश्र देशमा मैले ननिकालेको भए नि त्यो बेलासम्म उनीहरू ठिक्कै थियो, खाइरहेको थियो, बसिरहेको थियो, पराई देशमा आफ्नो जस्तो भएर बसिरहेको थियो। तर तिनीहरूलाई जब मैले बाहिर निकालेँ नि, बाहिर निकाल्दाखेरि उनीहरू लाल समुद्र तर्नु पर्यो, मरुभूमिको यात्राहरू जानु पर्यो। तर उनीहरूको लागि गन्तव्य त्यो स्थान चाहिँ कनान देश थियो, जहाँ चाहिँ दुध र मह बगिरहने देश थियो, कनान देश, प्रतिज्ञाको देश थियो। अनि मलाई परमेश्वरले भन्नुभयो, तेरो यात्रा कठिनाइ छ, तर यति विश्वास गर, तेरो गन्तव्य, तेरो डेस्टिनेसन उज्जवल छ। आजको दिन तपाईँले लेखेर राख्नुहोस्, यी घटना घटे नि ती सबै परमेश्वरबाट हो। बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँले यहाँ मण्डलीको मान्छेहरूलाई र आफूले अरूलाई कसलाई नभन्नुहोस् हामीलाई निकाल्यो भनेर। बुझ्नुभयो? उहाँले 9 वर्षसम्म हामीलाई स्थान दिनुभयो। हाम्रो जस्तो फेसिलिटी आज कुनै नेपाली चर्चले पाएको थिएन 9 वर्षसम्म। हाम्रो आफ्नै अफिस छ, हरेक कुराहरू हामीलाई उहाँले दिनुभयो। जे भए पनि उहाँले एउटा परिवार जस्तो सम्झेर दिनुभयो। यदि सायद उहाँहरूले केही नभनेको भए नि हामी वर्षौँ वर्षसम्म चुपो लाएर हामी बस्थ्यौँ, ताकि हामीले आफ्नो चर्च बिल्डिङको बारेमा कसैले वास्ता गर्थेन। तर आज हेर्नुहोस् त, हिजो 4-5 जना बाउहरू बसेर गफ भयो, कुरा आफै निस्क्यो, उहाँहरूले मिठो मिठो कुरा गर्नुभयो, अब यसरी चर्च बनाऊ, सरसल्लाहहरू भयो। अहिले हेर्नुहोस् त परमेश्वरले कसरी काम गरिराख्नु भएको छ। यदि उहाँहरूलाई हामीले दोष लगायौँ भने 9 वर्षको आशिष जिरो हुन्छ। उहाँहरूलाई धन्यवाद दिउँ। जाँदाखेरि म खदा लाउँछु, एप्रिसिएट गर्छु उहाँहरूलाई। एमेन। त्यति मात्र होइन, अङ्गल हाल्छु, हाम्रो रिस्ता सम्बन्ध सधैँको निम्ति होस् भनेर चुम्मा खान्छु उहाँहरू पास्टरसँग। बुझ्नुभयो? त्यो भएर तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ मण्डली भवनको लागि, प्रार्थना गर्नुहोस्। यदि तपाईँले गर्नुभएको छ भने तपाईँ त्यसको सहभागी हुन नसक्नुहुन्छ, किनभने तपाईँले वास्तै छैन। तर तपाईँले प्रार्थना गर्नुहोस्। एमेन। प्रार्थना गर्नुहोस्, परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। हाम्रो यात्रा कठिनै छ, गाह्रो छ, तर गाह्रो भए तापनि तर बाइबलले के भन्छ थाहा छ? रोमीको पुस्तक 8:28 भन्छ, उहाँलाई प्रेम गर्ने र उहाँको उद्देश्य अनुसार बोलाएकाहरू हरेक कुरा उहाँले भलाइमा परिवर्तन गर्नुहुन्छ। केमा? भलाइमा। परमेश्वरले हामीलाई बोलाउनु भएको छ। तपाईँलाई लाग्छ कि लाग्दैन? तपाईँको पास्टरलाई परमेश्वरले बोलाउनु भएको छ कि छैन लाग्छ? लाग्छ कि लाग्दैन? साँच्चै परमेश्वरबाट हो है उहाँ भन्ने जस्तो लाग्छ कि लाग्दैन? लाग्छ। लाग्छ भने हरेक कुरा उहाँले केमा के गर्नुहुन्छ? भलाइमा भलाइ उत्पन्न गर्नुहुन्छ। Everything works for good at the end. अन्तिममा सबै कुरा उहाँले भलाइमा परिवर्तन गर्नुहुन्छ। हालेलुया। कोही बेला तपाईँको गल्ती पनि उहाँले भलाइमा परिवर्तन गर्नुहुन्छ। आमेन। उहाँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। कठिनै होला हामीलाई, यहाँबाट असहज होला हामीलाई कतिवटा कुरा, तर एउटा कुरा याद गर्नुहोस्, इतिहास रचिँदैछ। परमेश्वरले हामीलाई घर दिँदै हुनुहुन्छ। 9 वर्षसम्म हामीले धेरै घर बनायौँ। प्रेज the lord, परमेश्वरलाई धन्यवाद। तर अब मलाई परमेश्वरले के भन्नुभएको छ? अब तैँले मेरो घर बनाउने समय आएको छ। अनि हरेक कुराहरू मैले कट अफ गरेँ, अब परमेश्वरको घर बन्दैछ। प्रिय, मलाई त अस्तिको दिन एउटा पास्टरसँग गफ गरेको, हौ पास्टर फाइनेन्सियल स्ट्रङ रहेछ, किनिहाल्नुहोस् न, मैले त यतिमा किनेँ भन्नुभयो। हौ कि क्या हो जस्तो एकछिन म सुर्रे। अनि फेरि मैले भने मेरो हृदयलाई, है त्यत्रो अलिकति चाहिँ मोर्गेज धेरै भयो भन्ने भयो। अनि फेरि मोर्गेज धेरै भएर सेवकाई गर्नु भनेको त पास्टरको टाउकोमा आउनु हो। अनि त्यो सम्पत्ति भनेको हामी सबैको साझा सम्पत्ति हो, कसैको होइन। तर भरे आउने भनेको त पास्टरलाई हो नि त, होइन भन्नुहोस् त।
अनि मैले सोचेँ, होइन प्रभु, 3 भागमा 2 भाग चाहिँ क्यास तिरौँला, एक भाग बरुभन्दा बिस्तारै हाँसी खुसी तिरौँला भन्ने त्यो कुरा आयो। अनि त्यो कुरा म इस्टाब्लिस भएको छु। अनि यो कुरामा जब मैले वर्कआउट गर्दैछु नि, गर्दाखेरि हामीलाई धेरै समय लाग्दैन प्रिय, चर्च भवन किन्नको लागि। आमेन। परमेश्वरले सबै कुरा हामीलाई केमा अन्त्य गर्नुहुन्छ? भलाइमा अन्त्य गर्नुहुन्छ। उहाँले भलाइ उत्पन्न गर्नुहुन्छ हाम्रो जीवनमा। वृद्ध याकुबले के भनेको छ? नेक्स्टमा आइजौँ त, उत्पत्तिको पुस्तक 42:36। उनीहरूका बुबा याकुबले उनीहरूलाई भने, तिमीहरूले त मेरो छोरा मबाट खोसेर मलाई अति शोक तुल्याएका छौ। योसेफ छैन, सिमेन छैन, अब बेन्यामिनलाई पनि लैजान खोज्छौ। यी सबै घटना मैमाथि पर्न आएको छ। यहाँ तपाईँले हेर्नुहोस् त, all these things are against me. याकुबले के भन्दैछ? All these things are against me. यी सबै कुरा, यी सबै घटना मेरो विरुद्धमा छ, याकुबले भन्दैछ। तपाईँलाई यसको ब्याकग्राउन्ड स्टोरी थाहा छ? यसको पृष्ठभूमि थाहा छ? थाहा छैन म तपाईँलाई भन्छु, छोटकारीमा, लामो कथा छोटो भन्छु। यो बेलामा के भएको थियो भने, अगाडिको कुरा गरौँ। याकुबको नजरमा योसेफ आफूले प्रेम गरेको छोरा चाहिँ जङ्गली जनावरले खाइसक्यो, ऊ मरिसक्यो, तर खाएको चाहिँ थिएन, बुझ्नुभयो? तर दाजुभाइले उसलाई कहाँ बेचिदियो? मिश्रको हातमा बेचिदियो। जब मिश्रको हातमा बेच्यो नि, त्यो बेलामा कोही मानिसलाई किन्दाखेरि कसरी किनिन्थ्यो भने, रोग बिरामहरू छ कि छैन भनेर नाङ्गो झार अन्डरवेयर पनि लाउनु दिन्थेन अरे। भनेपछि सबै हेर्नु पर्यो के, राम्रो छ कि छैन, भा सरुवा रोग छ, भा के छ, होइन छालाको रोग छ, छालाको रोग छ भने त्यो लुतो लागेको सुँगुरको मासु कसले खान्छ भने जस्तै किन्दैन कसले, होइन? अनि उसलाई अन्डरवेयर पनि लगाएको थिएन, उसलाई नाङ्गै बेचियो, मिश्र देशमा बेचियो। जब उसलाई मिश्र देशमा बेचियो, विचार गर्नुहोस् त, बेचिएको एउटा पशुको जीवन कस्तो थियो होला। जब उसलाई बेचियो त्यस पछाडि ऊ फारोको हात, सरी, ऊ चाहिँ एकजना, एउटा पोतिफोर भन्ने सेनापतिको घरमा उसलाई बेचियो। जब ऊ त्यहाँ बेचियो नि, त्यस पछाडि नि उसको श्रीमतीले उसलाई झुटो आरोप लगायो। अनि आरोप लगाइसके पछाडि उसलाई जेलखानामा लगाउनु पर्यो। अनि जेलखाना पछाडि उसले सपनादर्शी भएको छ। अनि त्यस पछाडि फारोको सपनाको अर्थ उसले खोलेको छ। अब उसको लाइफ विचार गरौँ। यदि उसलाई नबेचिएको भए फारोको हातमा ऊ पुग्ने थिएन। यदि फारोले को श्रीमतीले उसलाई आरोप नलगाएको भए ऊ जेलखानामा पुग्ने थिएन। यदि ऊ जेलखानामा नपुगेको भए नि फारोको नि सपनादर्शी ऊ हुने थिएन, सपनाको अनुवाद उसले गर्ने थिएन। त्यस पछाडि परमेश्वरले के गर्नुभयो थाहा छ? फारोले के गर्यो थाहा छ? फारोले अधिपति फारो पछाडि योसेफलाई सारा मिश्रको हाकिम बनाइदियो। अनि त्यो बेलामा सारा संसारमा अनिकाल लाग्यो। अनि जहाँ चाहिँ याकुबको परिवार बसेको थियो नि कनान, त्यो देशमा पनि अनिकाल लाग्यो। अनि उनीहरू अनाज ल्याउनको लागि मिश्र देश जानु पर्यो, जहाँ चाहिँ योसेफ त्यहाँको ठुलो अधिपति भएर उसले एउटा शान, एउटा महिमा र इलाका उसले जमाएको थियो। अनि जब दाजुभाइलाई पठायो याकुबले आफ्नो छोराहरूलाई, अनि उसको एकजना छोरा मात्रै बेन्जामिनलाई चाहिँ उसले आफ्नो स्थान आफूलाई बुढेसकालको सहाराको निम्ति उसले राख्यो। अनि जब ऊ मिश्र देशमा, उनीहरू मिश्र देशमा जाँदाखेरि दाजुभाइ कसैले योसेफलाई चिनेन, तर योसेफले दाजुभाइलाई चिन्यो। हेर्नुहोस् त कथा। अनि त्यो घटना तपाईँले पढ्नुहोस्, एकदम भावुक छ। त्यो पढ्नुभयो भने तपाईँको त्यो अस्ति एउटा हेर्ने कथामा ए प्रकाश तामाङलाई हेरेर रुयो भन्थे नि, त्योभन्दा बढ्ता आँसु तपाईँले त्यो पढेर सुन्नुहुन्छ, बुझ्नुभयो? अनि योसेफलाई चिन्यो आफ्नो दाजुभाइ भनेर। त्यस पछाडि उसले सिमोनलाई बाँधेर राख्यो अनि अरू दाजुभाइलाई पठाइदियो, किनभने उनीहरूले भन्यो बेन्जामिन छँदैछ, किनभने एउटा आमाबाट जन्मेको बेन्जामिन, रेचलबाट जन्मेको बेन्जामिन र योसेफ थिए। उसको आफ्नै निजी आमाबाट जन्मेको चाहिँ उसको भाइ बेन्जामिन थियो। अनि उसले सिमोनलाई बाँधेर राख्छ।
जाऊ, जबसम्म तिमीहरूले बेन्जामिनलाई लिँदैनौ नि तबसम्म तिम्रो भाइ सिमोनलाई म छोड्ने छैन। अनि त्यस पछाडिको घटना हेर्नुहोस् त। अनि आएर याकुबलाई बुवालाई भन्छ, हे बुवा, खतम भयो, अनाज ल्याउनु गएको, तर सिमोनले त बाँधेर राख्यो, अधिपतिले चिनेको छैन मेरो भाइ योसेफ भनेर बाँधेर राखेको छ। जबसम्म यसलाई हामी उसकोमा जार गर्दैनौँ नि तबसम्म त्यो सिमोनलाई बाँधेरै राख्छ। अनि याकुबले भन्छ, हेर योसेफ छैन, सिमेन पनि छैन, अब हेर अब यसलाई पनि लाने। अनि उसले भन्दैछ, हेर यी सबै घटनाहरू नि मेरो विरुद्धमा छ। तर बिचरा याकुब, ती सबै कुरा उसको विरुद्धमा होइन, तर ती सबै कुरा उसको पक्ष र भलाइको निम्ति परमेश्वरले निर्माण गर्दै हुनुहुन्थ्यो। फाइनली के भयो थाहा छ? योसेफ आफ्नो छोरा जीवित थियो। पछाडि त्यस्तो अनिकालको समय पनि गोसेन जस्तो एउटा नगरमा, जहाँ चाहिँ प्रशस्तताको स्थानमा परमेश्वरले उनीहरूलाई सेटल गर्नुभयो। तपाईँ भन्नुहुन्छ, पास्टर जोसे, यी सबै कुराहरू छ नि, यी मेरो विरुद्धमा छ, यी घटनाहरू घटेको छ नि, उसले मलाई आलोचना गर्छ, उसले मलाई देख्न सक्दैन, मण्डलीमा विरोध आएको छ, पास्टरलाई यो भएको छ, आलोचनाहरू गरेको छ, के गरेको छ, कसो कसो गरे, है सबै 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 हाम्रो विरुद्धमा छ तपाईँ भन्नुहुन्छ। तर सुन्नुहोस्, ती तपाईँको विरुद्धमा छैन, ती तपाईँको पक्षमा छ। आमेन। परमेश्वरले सबै कुरा उहाँले अन्त्यमा भलाइमा उत्पन्न गर्दै हुनुहुन्छ तपाईँको जीवनमा, हाम्रो जीवनमा। Hallelujah, praise the Lord, hallelujah. अब नभन्नुहोस् परमेश्वरलाई, परमेश्वर म गिभ अप गर्दैछु मेरो लाइफमा। भन्नु सक्नुहुन्छ, परमप्रभु कहिलेसम्म यो दुःख र कष्टमा म रहने? तर परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, समय छोटो छ, समय छोटो छ, अन्त्य हुँदैछ, अन्त्य हुँदैछ। तेरो उज्जवल भविष्य, तेरो परिवारको भविष्य, हरेक कुराहरू राम्रो हुँदै जाँदैछ। परमेश्वरले सेटिङ गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। आउनुहोस् न, हामी सबैले प्रभु येशूलाई ठुलो तालले धन्यवाद दियौँ। If you are blessed, ए तपाईँ आशिषित हुनुभयो भने प्रभुलाई हामी धन्यवाद दियौँ। Thank you Jesus, thank you Jesus.